अब यो नेकपा भित्रको सङ्कट गहिरिँदै जाँदाखेरिको परिणाम हो यो। तर यो चाहिँ नि राम्रो भएन, यसले संवैधानिक बाटो समातेको छैन। त्यसैले यो कदम सच्याउनुपर्छ। प्रधानमन्त्रीले गरेको सिफारिसबाट फिर्ता भएर मुलुकलाई फेरि चाहिँ नि सुचारू गर्नुपर्छ र नेकपा भित्रको सङ्कट समाधानको निम्ति स्थायी समितिका सदस्यहरू छिटोभन्दा छिटो क्रियाशील भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
संसद विघटनको सिफारिस भन्ने जुन सुनिएको छ, यो नहुनुपर्ने भयो, नेपाली जनताको हितको पक्षमा छैन। अब हजारौँ नेपाली जनताले अमूल्य खालको बलिदान दिएर मुलुकमा सङ्घीयता ल्याएको, स्थिर खालको सरकारको स्थापना भएको थियो। अब समृद्धितिर एउटा खालको आशा पलाएको थियो। आम नागरिकहरू, जनताहरू हिजो 3-3 महिना 6-6 महिनामा महिना महिनामा सरकार फेर्दा एउटा पीडा थियो हामीलाई, नेपाली जनतालाई पीडा थियो। त्यसबाट मुक्तिको लागि जनताले एउटा खालको चाहिँ स्थिर सरकारको मत म्यान्डेट दिनुभएको थियो। त्यो म्यान्डेटको सही सदुपयोग हुन सकेन, म्यान्डेटको जनादेश नेताहरूले पालना गर्न सक्नु भएन। जे भयो त्यो नहुनुपर्ने भयो। यसमा मैले दुःख व्यक्त गर्छु र नेताहरू जसरी अगाडि बढ्नुभयो पछिल्लो चरणहरूमा, त्यो यो या त्यो भन्ने पक्षमा छैन। कसैले पनि कम्प्रोमाइज गर्ने लेभलमा नेताहरू जानु भएन। सबैले हाम्रो गाउँघरतिर मेरो गोरुको 12 टक्का भन्ने चलन उखान छ नि, त्यसको एकदम पुरै व्यवहारमै चरितार्थ गर्नुभयो नेताहरू। यो जुन जुन निर्णयमा पुग्नुभयो नि, यो फलाना दोषी यो निर्दोष भन्ने कोही पनि छैन, सबै बराबर हिस्सेदार हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। यहाँ फलानाले गर्यो र मैले चाहिँ जोगाउनु खोजेको भन्ने मैले कसैको भूमिका देखिनँ। आम तलको कार्यकर्ताहरू कोही पनि यो निर्णयको पक्षमा हुनुहुन्न, कोही पनि पार्टीको विखण्डनको पक्षमा हुनुहुन्न, कोही पनि पार्टी विभाजनको पक्षमा हुनुहुन्न। आम तलको कार्यकर्ता जनताहरू सबै पार्टी एकताको पक्षमा, स्थिर सरकारको पक्षमा हुनुहुन्थ्यो। कार्यकर्ताको भावना अनुरूप पनि भएन, जनताको भावना अनुरूप पनि भएन।
अब उहाँले गरेको निर्णय चाहिँ अब आफूलाई नै महाअभियोग के अरे राष्ट्रपतिलाई महाअभियोग र आफूलाई अविश्वासको पत्र दायर गरिसकेपछि लिएको कदम हो यो। राष्ट्रपतिले सदर गरिसके त सदर भइहाल्छ नि। अब त्यो कानुनी अब केही पनि हुँदैन भूमिका।
त्यो तपाईँहरूको चाहिँ अब के हुन्छ भूमिका?
सडकमा अरू जान्छन् होला, अब त्यो के अरे कानुन अनुसारले राष्ट्रपतिले निर्णय गरिसकेपछि त अब त्यो सकिगयो नि। अब यो हजुरहरूलाई पनि त थाहा थियो नि त, 2-3 महिनादेखिको गन्जगोल पार्टीको मिलाउन खोज्दा खोज्दै त्यो लागिराख्नु भएको थियो।
थाहा पाएर ढ्याक्क त्यो सपना देखेर अनि
अब नेताहरूको अब आजसम्मको 3-4 महिनादेखिको छलफल र यो सबै छतालुछुल्ल भइसकेपछि भएको अन्तिम निर्णय नै हो यो।
पार्टी र पद्धतिलाई कहाँ पुर्याउँछ?